हेलो, नमस्ते भाउजू। दामी भ्यूहरू देखिरहेको देख्न सक्नुहुन्छ है तपाईँहरूले। ए दाजु भतिजाहरू हुनुहुँदो रहेछ त। घाँस त दह्रो ल्याउनु भयो त आन्टी।
ल्याएको है। डर भएर जानु पऱ्यो नि त भोक।
आमा है, हाम्रो यत्रो भारी अब दर खाएपछि त झन् दह्रो हुनुहुन्छ होला। जिस्काए जस्तो हुन्छ दर्शक पनि, हेर्नु न त्यहाँ निस्मा चाहिँ एउटा दुइटा तिन चार पाँच छवटा रहेछ जाँदैछ दर्शकबिन। मार्छ यसले फेरि। बाख्रा फुकाएर चाहिँ चाहिने झर्दै हुनुहुँदो रहेछ दाजु चाहिँ, हुँदैछ दाजु चाहिँ।
कता?
झर्ना एउटा दामी बगेको देख्दै हुनुहुन्छ तपाईँहरूले। ससुरालीको गेस्ट प्रवेश गरियो, निस्मा चाहिँ अगाडि, हामी यतापट्टि जाँदैछौँ। खै अर्को यहाँको त्यहाँ हेर्नु है दर्शक। नमस्ते गर्नु छोरी।
नमस्ते। ल गुड।
के फलाउनु भएको छ है, फर्सी फलाउनु भएको छ। अनि यता ल छोरी बोक्नु छ यो चट्ट काँक्रा यो चाहिँ।
यही भन्नुहुन्थ्यो दादाले। खोर्सानी हेरेर आउँछु ल।
Hi everyone, welcome back to my new vlog. So आजको ब्लगमा हजुरलाई स्वागत छ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको हाम्रो भिडियो भनेको चाहिँ हाम्रै महलको चट्ट अगाडि बसेर सुरु गर्दैछौँ। अनि आज चाहिँ मैले हाम्रो अगाडिको क्यामेराबाट भिडियो सुरु गरिरहेको छु तपाईँहरूसँग है। अनि आज चाहिँ हामी स्पेसली ससुराल अनि बुढीको माइत जाँदैछौँ, छोरीको माउल। अनि 3 महिना भयो नगएको पनि माउल, ए 3 महिना भयो माइत नगएको पनि। सासुआमा बित्नु भएपछि चाहिँ बुढी पनि गएको थिएन। अनि म चाहिँ एकचोटि पुगेँ क्यारे अस्ति नै, अनि एकचोटि पुगेर अनि आज चाहिँ विशेष बुढीलाई चट्टसँगले अब धेरैमा ऊ होला न्यास्रो लाग्यो होला भनेर चाहिँ लिएर जाँदैछु। अनि फेरि ससुरालीमा पनि माइला दाइ मात्रै हुनुहुन्छ एक्लै, त्यही भएर अलिकति यसो भेटेर आउँ। अनि भोलि चाहिँ अब तिज पनि छ 10 गते होइन, अनि त्यही तिजमा पनि यसो पुगेर आइदिउँ न त भन्ने एउटा हिसाबले चाहिँ हामी जाँदैछौँ। अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई हाम्रो यात्रा देखाउने छु। अनि मेरो ससुराली गाउँहरू पहिला पनि देखाइरहेको छु, तर अहिले पनि देखाउने छु। विशेष अब उहाँ ससुराली घरमा चाहिँ फेरि माइला दाइभन्दा अरू कोही हुनुहुन्न है दर्शकबिन। अब दाइले बिहे पनि गर्नुभएको छैन। यदि अलिक एकजना असल असल नाना होइन, बुढीको भाउजू अलिकति मन मिल्ने अनि एकदम सिङ्गल हुनुहुन्छ भने कमेन्ट गर्नु होला है त मेरो जेठुको लागि। एकदम हामीलाई अब जाँदाखेरि नि यसो स्वागत गर्ने खालको, अलिकति हामी जाँदाखेरि नि चट्ट गफ गर्ने खालको होइन, त्यस्तो खाले एकजना नानाको खोजीमा छु म चाहिँ। मेरो त नाना पर्छ, अब बुढीको चाहिँ भाउजू अनि हाम्रो छोरीको चाहिँ माइजू पर्नुहुन्छ। यसो कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला है त। अनि उहाँलाई एकदम राम्रो असल हुनुपर्छ, घर गरी खाने खालको, निस्मा जस्तै होस् होइन। निस्माले जस्तै यसो हरेक दुःख सुख सङ्घर्ष भोग्दै आइरहेको, अनि त्यसपछि धनी धनी मान्छे चाहिँदैन, गरिब नै होस् तर एकदम दुःख बुझेको होस् र जे हुन्छ नि आफूलाई कसरी मेन्टेन गर्ने होइन, जिन्दगी कसरी चल्छ भन्ने अलिकति बुझेको खालको मान्छे हुनुहुन्छ भने कमेन्ट गर्नु होला है त भन्न चाहन्छु। र हाम्रो यात्रा भनेको चाहिँ आज ससुराल माइतसम्मको हुनेछ, हेरेर इन्जोय लिनु होला। अब चाहिँ हामी लाग्छौँ दर्शकबिन। अहिले चाहिँ मैले पछाडिको क्यामेराबाटै गरिरहेको छु। अब हामी तिनजनाको यात्रा हुनेछ, तपाईँहरूलाई फुल इन्जोय दिने कोसिस गर्नेछौँ। अनि तपाईँहरूको माया साथ सपोर्ट यति धेरै पाइरहेको छौँ, अझै धेरै माया साथ सपोर्ट होइन गर्दै जानुहोला। आउने दिनहरूमा पनि तपाईँहरूलाई हामी मनोरञ्जन दिने कोसिस गर्नेछौँ। अनि निस्माले दुई शब्द बोल्देऊ। अनि विशेष तपाईँहरूलाई एउटा धन्यवाद भिडियो पनि ल्याउनु पर्नेछ विशेष निस्माको च्यानलबाट, वेटिङ गर्नुहोला है त। अनि निस्मा के बोल्देऊ नि त?
माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि सबैजना दिदीबहिनी तथा दाजुभाइहरूलाई ह्याप्पी तिज।
तिजको धेरै धेरै शुभकामना भन्न चाहन्छौँ आजकै भिडियोबाट है त। दर खानु होला होइन, राम्रो राम्रो गर्नुहोला। अनि भोकै भोकै नबस्नु होला है, भोकै बस्यो भने ग्यास्ट्रिक हुन्छ।
मजाले व्रत बस्नु होला।
बरु खाने होइन, केही फलफुलहरू खाएर बस्ने, भोकै बस्नु ठिक हुँदैन। अब कसैको आयुको लागि तपाईँहरू भोकै बस्नुहुन्छ, तपाईँहरूको आयु पनि घट्ने भयो अनि ग्यास्ट्रिक पनि हुने भयो।
ग्यास्ट्रिक पनि हुन्छ।
अनि पछि यदि बिहे गरिहाल्नुभयो भने पनि अब अथवा बुढा छ भने पनि त्यो ग्यास्ट्रिकले सताएर अब पैसा तपाईँहरूसँग छैन भने बुढोलाई नै माग्नुपर्ने हो नि त, बुढालाई नै। अनि त्यसपछि बुढाकै पैसा सकिने हो नि त ग्यास्ट्रिक भएपछि, त्यही भएर अलिकति खाएर चाहिँ बस्नु होला भन्न चाहन्छु होइन। ल let's चाहिँ हामी लाग्यौँ। हाम्रो महललाई चाहिँ हाम्रो बहिनी भाइलाई छोडेर जाँदैछौँ। बहिनी भाइ निस्किनुहुन्छ। अनि हाम्रो यताको मकै पनि ठ्याक्क सक्यौँ। अनि बाँदरले खानेपट्टिको मकै सके पछाडि अलिकति हामीलाई पनि ढुक्क छ नि त, त्यही भएर चाहिँ निस्मालाई यसो माइत पुऱ्याउँ, म पनि ससुराली जाउँ। अनि त्यही हो, 3 महिना भयो नि त नगएको पनि, त्यही हो। अब चाहिँ हेर्नु होला है त,
हेर्नुहोला, अब चाहिँ हामी जान्छौँ।
लाग्छौँ। तपाईँहरूलाई हाम्रो माइलो दाइ पनि देखाउने छु, कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला है त। ल लाग्यौँ।
फेरि
छोरी बोक्नुहुन्छ निस्माले, म चाहिँ कोसेली अलिअलि, अब त्यही हो राईको त्यस्तो कोसेलीहरू बोक्नुपर्छ नि त, त्यही भएर म चाहिँ कोसेली पनि बोकिरहेको छु। अनि नानीको लुगाहरू पनि टन्न बोक्नुपर्छ। ल लाग्यौँ। ल यो महललाई छोडेर बिके बाई बाई। बिकी त्यहाँनिर सुतिरहेको छ, देख्न सक्नुहुन्छ। हामी गयो दाजु भाउजू भन्ने त्यहाँ रुनु आँटिरहेको है त्यो चाहिँ। ल बाई बाई, बसिराख्नु, भरे फुपू ए के भन्छ नाना आउँछ। ल हामी लाग्यौँ है त दर्शकबिन। यतातिरको मकैहरू पनि भाँचिसक्यौँ। अब माथिको दुईवटा बारीको मकैहरू चाहिँ सेखुवा गोरा आएर भाँच्नुपर्ने हुन्छ। मेरो ससुराली घर चाहिँ सेखुवा भन्छ, हाम्रो साकेला गाउँपालिका 1 नै पर्छ नि त, उता पल्लो छेउ पर्छ, यता हाम्रो चाहिँ वल्लो छेउ पर्छ क्या। फेरि ठ्याक्कै हामीलाई 2 घन्टा 3 घन्टा लाग्छ उहाँ पुग्नलाई। ल हेरेर इन्जोय लिनु होला अब चाहिँ। ल दर्शकबिन, हाम्रो गाउँ है यो चाहिँ, हाम्रो गाउँ चाहिँ यो होइन। अनि हामी जाने भनेको घर चाहिँ यो हो। यो घर चाहिँ हामी जाने भनेको घर यो हो। यहाँबाट यस्तो देखिन्छ। अनि यतातिर यो के भन्छ गोरुको गोठहरू हो। अनि हाम्रो घर चाहिँ यो, हाम्रो घरमा चाहिँ को को हुनुहुन्छ है, कोही हुनुहुन्न रहेछ दर्शकबिन। यिनीहरू नै हो यो बोजूहरूको घर। गाउँतिर चाहिँ मकै काटेर यस्तो कोदोहरू मात्र छ है दर्शकबिन। हामी जाँदैछौँ। निस्मा यहाँ छ, नानी चाहिँ सुतिहाल्यो एकैछिनमा। अनि अलिक बोक्नु पनि अप्ठ्यारो भइरहेछ। म चाहिँ यहाँ झोला बोकिरहेको छु। पर पुगेपछि म पनि नानी बोक्नुपर्ने हुन्छ, पालै पालै बोक्छौँ हामी। त्यही हो, हामी जाँदैछौँ, हाम्रो यात्रा जारी छ। ल दर्शकबिन, हामी चाहिँ मूल घर झरिसक्यौँ है त, गाउँको घरतिर। अनि गाउँको घरमा चाहिँ को को छ हेरौँ। आमाहरू छैन जस्तो छ, आमाहरू चाहिँ माथि जानुहुन्छ। हेलो नमस्ते भाउजू। यहाँनिर कान्छा भाइ र कान्छी बहिनी के गरेको आमाहरू?
मैले मेकअप गरेको साह्रो गलेको गाजल गाजल।
यो चाहिँ मेरो कान्छी बहिनी दर्शकबिन, यो कान्छा भाइ।
ल मिलुलाई खानु मलाई।
अनि ल दर्शकबिन, यो चाहिँ सुँगुरलाई चारो पिँडालुको गाभा भन्छ। अनि जेठा दाइ ऊ त्यहाँ हुनुहुन्छ, ऊ बारदारीमा बसिराख्नु भएको छ।
आइरहेको हो के खाने परेला नहुँदाखेरि।
अब चट्ट हामी यहाँ एकछिन बसेर हामी जान्छौँ। अहिले हाम्रो गाउँको र हरिलो डाँडा भन्ने ठाउँमा पनि आइसक्यौँ। यतापट्टि चाहिँ अलिकति मिसिन कराएको कराएको थियो र मैले भिडियो खिचिनँ, अनि घरबाट हिँडेको पनि खिचिनँ। अब घरमा चाहिँ फेरि के थियो भने आमाहरू पनि हुनुहुन्न थियो, नभएपछि मैले खिचिनँ। अनि आमाहरूलाई चाहिँ फोनबाटै बिदाई मागेर हिँड्यौँ हामी। त्यही हो, हामी जाँदैछौँ।
हामी
ल है दर्शकबिन, यहाँ चाहिँ पानी लगेको रहेछ। यहाँ अब कसरी तर्ने भइरहेछ। नानी मौ गरौँ
एकछिन है।
पस्छ है हिलोमा गाउँमा। ओइ जे होस् तागत छ मेरो बुढीको एकदम। झन्डै म पो झरेँ। यत्रो कुलो फर्काएको रहेछ दर्शकबिन बाटोमा। हामी जाँदैछौँ। यो चाहिँ अहिले देउजा गाउँ भन्ने ठाउँमा आइसकेको छौँ। यो पारी कुन्तुङ हाम्रो ससुराली घर पनि देखेको रहेछ दर्शकबिन। म देखाउँछु तपाईँहरूलाई। ए कताको यो त्यो बिचको सेतोदेखि माथिल्लो चाहिँ है त हाम्रो ससुराली घर, त्यहाँ पुग्नुपर्ने हुन्छ हामी। अहिले कुहिरोले राम्रो देखेको छैन, म पारिपट्टि पुगेर देखाउँछु तपाईँहरूलाई। कुन्तुङ हुँदै हामी जानुपर्छ। त्यही हो, अहिले बाटोमै छौँ, बाटो यस्तो छ दर्शकबिन। अहिले चाहिँ हामी जीवन दाईको घरतिर आइपुग्यौँ है। अनि जीवन दाईको घर चाहिँ अस्ति मन पऱ्यो भन्दै हुनुहुन्थ्यो कमेन्टमा, एकदम राम्रो छ है घर चाहिँ।
अनि यतातिर खेतको बाटो छ। अझै जीवन दाईको घर उता छिरेपछि चाहिँ खेतको बाटो धेरै नै भेटिन्छ क्या। यो चाहिँ अहिले देउजा गाउँ भन्छ। अनि यो चाहिँ सिमसाग, यहाँ सिमसाग पनि रहेछ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। हो यही हो सिमसाग, एकदम मिठो हुन्छ। अनि यहाँ कस्तो दामी भ्यूहरू देखिरहेको देख्न सक्नुहुन्छ है तपाईँहरूले। जीवन दाईको घरमा चाहिँ कसले घाँसको भारी पनि लिएर आइसकेछ हो, देख्न सक्नुहुन्छ यहाँनिर। ल भ्यू राम्रो खुलेछ है दर्शकवृन्द, भ्यू राम्रो खुलेछ। हाम्रो माउला यता बासुङता माथि, अनि यो मेरो ससुराली गाउँ सेखुवा है, अनि यो बाजे, अनि यतातिर चाहिँ हाम्रो के भन्छ देउजा गाउँ भन्ने ठाउँ। यो चाहिँ निस्मा र छोरी चाहिँ उहाँ पुगिसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम घर पनि राम्रो छ, पसल पनि अब राम्रो चलिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ है। अब हामी यो पारीको यो गोरेटो बाटो जानुपर्ने हुन्छ, हामी तपाईँहरूलाई देखाउने नै छौँ अवश्य है। त्यही हो, म जाँदैछु दर्शकवृन्द। त्यहाँबाट अलिकति फेरि सामानहरू पनि लग्नुपर्ने हुन्छ, अलिकति कोसेली पनि पुगेको छैन हाम्रो चाहिँ, त्यही कोसेली त्यहाँबाट पसलबाट लिएर जानुपर्ने हुन्छ। अब भदैहरू हुनुहुन्छ, भदैहरू भन्दा पनि एकजना भदै हुनुहुन्छ, यसो भदैहरूलाई चक्लेटहरू यसो होइन आश हुन्छ नि त। अब हामी पनि बच्चा बेला हुँदाखेरि आश थियो होला भन्ने थियो होला पक्कै पनि, त्यही भएर चाहिँ यसो पसलबाट केही सामानहरू पनि लिएर जानुपर्ने हुन्छ है दर्शकवृन्द। अनि जीवन दाईको घर पनि आइसकेँ म चाहिँ यहाँ। ल पसल आइसकेँ म चाहिँ दर्शकवृन्द। ओहो दाजु, ए दाजु भतिजाहरू हुनुहुँदो रहेछ त, ससुराल छ भतिज? हजुर आउनु ल, कता यतै आउनुभएको तपाईँहरू?
हामी उता
मौरी छुट्टै के यहाँनिर? माइत सबन दाजु
ठिक छ।
यता हुनुहुन्छ हाम्रो पसले दाई। अनि हामी यो पारीबाट जानुपर्ने हुन्छ दर्शकवृन्द, यस्तो जङ्गल घारीको बाटो यस्तो यस्तो गरेर सट्ट छिरेर यो बाटो हान्नु हुने दाजु। ल हामी यहाँ सामान किन्दैछु दर्शकवृन्द। यहाँ दाजु हुनुहुन्छ, अरू केही छ सामान अरू किन्न, भदैलो चक्लेटहरू यता हुनुहुन्छ हाम्रो दाजु। अनि दाजु तपाईँको घर त धेरै दर्शकहरूलाई मन पर्यो अरे नि त, अस्ति देखाएको थिएँ, एकदमै मन पर्यो अरे जीवन दाजुको घर भन्दै हुनुहुन्थ्यो कमेन्टमा। ल हाम्रो छोरी यहाँ हुनुहुन्छ, ज्ञानी भएर बस्नुभएको छ। के खानुहुने छोरी? Centre food. ल दर्शकवृन्द हामी चाहिँ अब लाग्यौँ दाजुको पसलबाट। ल दाजु गयौँ हामी, पर्सि आउँदा पस्छौँ। दाजु बिजी हुनुहुन्छ त्यहाँनिर। ल हाम्रो दाजुहरूको घर चाहिँ मन पऱ्यो भन्दै हुनुहुन्थ्यो। ल गयौँ दाजु, पर्सि आउँदा म सम्झाउँछु दाजु। ल दर्शकवृन्द अब यो पारीको बाटो हुँदै जानुपर्ने हुन्छ। यता अब यो चाहिँ अब यो घर दाजुहरूको चाहिँ भाइको घर हो त्यो पल्लो चाहिँ। यस्तो छ भ्यू, पानी पर्छ होला यिनीहरूलाई अगाडि।
पिटेनले मुखै बिगारो।
ल छोरी लालीपप बाँदरको यस्तो मुख यत्रो खुल्ला होइन गर्दै हुनुहुन्छ। ए दर्शकवृन्द हामी चाहिँ आयौँ अहिले यतापट्टिको खेतबारीमा। यो माथिदेखिको त माथि यहाँदेखिको उँधो सबै खेत हो क्या, धानहरू रोपेको छ। यतापट्टि पनि थियो, अनि पारिपट्टिबाट हुँदै हामी जानुपर्ने हुन्छ। निस्मा र छोरी चाहिँ अगाडि छ, पछाडि बोकिरहेको छ। बर्की बाँधौँ भनेको निस्मा चाहिँ ए आइसमा चाहिँ मान्नु हुँदैन छोरी चाहिँ। अनि हामी जाँदैछु दर्शकवृन्द अहिले चाहिँ चप्पा पारेर खेतको बाटो हिँड्न एकदम मजा हुन्छ नि त, यस्तो बाटो। धान पनि पुरै रातो भएको रहेछ ठाउँ ठाउँ चाहिँ। यहाँ हाम्रो फेरि टाइगर, मान्छे जता गयो त्यति हिँड्नुपर्छ यसलाई चाहिँ। कुकुर चाहिँ फेरि मानिस अरे क्या, मान्छेको कान्छा भाइ अरे क्या। एउटा उखानै छ दर्शकवृन्द, के हो भने हाम्रो सुम्निमा पारुहाङको चाहिँ 5वटा छोरा अरे होइन। अनि 5वटा छोरामा चाहिँ जेठा चाहिँ बाघ अरे, अनि माइलो भालु, अनि साइलो चाहिँ चितुवा, अनि काइलो मान्छे, ए होइन साइलो चाहिँ मान्छे, काइँलो चाहिँ चितुवा अनि कान्छो चाहिँ कुकुर अरे क्या। अनि यसको कथा छ। अनि कुकुर चाहिँ मान्छेसँग किन बस्यो, बाघ किन जङ्गल पस्यो होइन, अनि भालु किन जङ्गल पस्यो, अनि यसको एउटा कथा पनि छ दर्शकबिन। अनि त्यही हो। अनि यो कुकुर चाहिँ कान्छो, कान्छो हामी मान्छेकै कान्छो भाइ अरे। सुम्निमा पारुहाङको पाँचवटा छोराछोरी, पाँचवटा छोराछोरीमध्ये कुकुर पनि एउटा छोरा अरे, छोराछोरी अरे है दर्शकबिन भन्छ कथाले चाहिँ। हामी जाँदैछौँ, यहाँनिर आइसक्यौँ। यस्तो बाटो हुँदै जानुपर्छ। खेत कस्तो दामी छ हेर्नु न। अहिले चाहिँ हामी दोब्रा खोला पुग्न लाग्यौँ है दर्शकबिन। अनि यहाँ चाहिँ बाटोमा नानीलाई बाँधेको झ्याप्पले हिँड्नु। आन्टीले घाँस त दह्रो ल्याउनु भयो त आन्टी।
ल्याएको भए डर खान जानु पऱ्यो नि त भोलि।
आमा है, हाम्रो यत्रो भारी। अब दर खाएपछि त झन् दह्रो हुनुहुन्छ होला। ए आमा हेर्नु न घाँस यत्रो। अब आज घाँस पुऱ्याएर भोलि दर खाने अनि व्रत बस्नेको लागि जे होस् स्ट्रगल अनि हुन्छ नि एउटा के भन्छ एउटा प्रार्थना चाहिँ गर्नुहुन्छ क्या जे होस् छोरी मान्छेहरूले हाम्रो लागि, अब कति बाबुआमाको लागि होइन, अनि कति अब राम्रो राम्रो बुढा पाओस् भनेर। त्यही हो।
कि म पनि बसिदिउँ भोलि?
पर्दैन भोकै चाहिँ खानु। ए म चाहिँ बस्नु दिँदैन मेरो बुढीलाई कहिले पनि व्रत होइन, व्रत बस्नु दिँदिनँ म कहिले पनि।
भोलि बा बजारमा बा भोलि
त्यत्तिकै नै राम्रो गरिरहेको छ होइन। त्यही हो क्या बुढाको लागि लामो आयु भनेको।
बा भोलि बजारमा म व्रत बसेँ भने भोलि बा बजारमा मिठो मिठो खानेकुरा पाइन्छ।
ल दर्शकबिन हामी खोला आइसक्यौँ है, दोब्रा खोला। ल आइपुग्यौँ हामी, दोब्रा खोला तरिसक्यौँ है दर्शकबिन।
हेर्नु न।
सुँगुरलाई चारो दर्शकबिन, यो सुँगुरलाई चारो, निगुरो, यो निगुरो हो, यो सुँगुरलाई चारो सबै। मेरो बुढी चाहिँ लोभाएको लोभाएकै छ। त्यही हो, यति फरक हुन्छ क्या दर्शकबिन काम गर्ने र नगर्नेलाई क्या। अब काम गर्नेलाई सुँगुरहरू पालेकोलाई यस्तो चारो देखायो भने लोभ लाग्ने, अनि नगरेको मान्छेलाई यस्तो वास्ता पनि हुँदैन। मेरो बुढीलाई चाहिँ फेरि लोभ लागेर ढक ढक भइहाल्छ मनमा। त्यो दर्शकबिन हामी दोब्रा खोला भन्ने खोला चाहिँ तरिसकेको छौँ। बुढी चाहिँ गग्ल्यातो गग्ल्यातो भन्दै हिँड्दैछ। अनि यतातिर अलैँचीहरू पनि दामी फलेको रहेछ दर्शकबिन।
आमामा, यो बुढी हेर्न गर्ले त राम्रो राम्रो।
जिस्काए जस्तो हुन्छ दर्शकबिन, हेर्नु न त्यहाँ निस्मा चाहिँ त्यत्रो कानलाई निस्किनु नपाएर नसकेर। फेरि यता बाटो पनि सबै बिग्रिसकेको रहेछ। यहाँबाट एकजना हाम्रो निस्माको काकी, आफ्नै बाबैको वाइफ काकी लडेर दुईवटा मेरुदण्डहरू खुस्किएर होइन धेरै वर्ष बाँच्नुभयो, त्यसपछि बित्नुभयो।
काकी लड्नु
हाम्रै गाउँको हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो चाहिँ ठ्याक्कै उहाँ चाहिँ नाना पर्नुहुन्थ्यो पहिला, अनि त्यही भएर चाहिँ हाम्रो निस्मालाई पनि भान्जी पर्नुपर्ने हो। अब तर अलिकति खास साइनो नलाग्ने भएर चाहिँ मेरो अहिले भान्जी चाहिँ वाइफ भएको छ। सोल्टिनी पनि हुने सङ्केत चाहिँ थियो पहिला, अब छोडिदिउँ होइन सोल्टिनीको कुरा। अनि हामी यो बाटैबाटै जाँदैछौँ दर्शकबिन। अहिले हामी वारीपट्टि आइसक्यौँ क्या। अनि हामी बिहे गरेको साल चाहिँ यहाँनिर टिकटक बनाएको थियौँ यो ठाउँमा, ठ्याक्कै यहाँनिर देख्न सक्नुहुन्छ यो ढुङ्गामा आएर तपाईँहरूले कतिजनाले टिकटक पनि बनाएको थियो।
भनेको
निस्मा लास्टै लजाउँथ्यो त्यो बेला, मैले पनि लजाउँछ। पारिपट्टिको भ्यू हरेलो डाँडा चाहिँ यहाँनिर छ है दर्शकबिन, म देखाउँछु तपाईँहरूलाई। यो हरेलो डाँडा, यो यतापट्टि घामको प्रकाश ठ्याक्क परेर राम्रो देखिँदैन। त्यहाँ पनि भोलि 10 गते तिज छ है त दर्शकबिन। हामी चाहिँ यसपालि ससुरालीको तिज हेर्न जाँदैछौँ, किनभने निस्मा पनि धेरै भयो नगएको, त्यही भएर। पारिपट्टि चाहिँ बाख्रा कसले बाख्रा लिएर जाँदै हुनुहुँदो रहेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। बाख्रा एउटा दुईवटा तिन चार पाँच छवटा रहेछ, जाँदैछ दर्शकबिन।
अनि यो पारिपट्टिबाट आएको हामी वारिपट्टि आइसक्यौँ। अब यहाँबाट यस्तो जानुपर्ने हुन्छ दर्शकबिन। तपाईँहरूलाई देखाउँदै देखाउँदै हाम्रो यात्राहरू पनि तपाईँहरूलाई देखाइरहेको छु मैले ठाउँ ठाउँ है। अनि चस्मा चाहिँ अब घामले गर्दा पनि अनि यो लगाएपछि अलिकति हामीलाई बोल्न पनि एक्टिभ हुन्छ, त्यही भएर चाहिँ म चस्मा लगाउने गर्छु सधैँ। निस्मा त्यहाँनिर छ, देख्न सक्नुहुन्छ। पसिना हेर्नु न निस्माको आँखामा। धेरै नै खुसी अनि अलिकति दुखी पनि छ है निस्मा चाहिँ। म पनि खुसी छु दर्शकबिन, ससुराल जानु पाउँदा को खुसी हुँदैन र होइन। अनि अब धेरैमा अब समय मिलाएर हिँड्नुपर्छ हामी चाहिँ। अब अरू जस्तो बेलाको बेला झ्याप झ्याप जहाँ गइराख्नु पाइँदैन।
भित्तातिर ओइ पोलेर यो निस्कल कसरी पुग्नु बुढो।
ओह आमा यस्तो बाफ निस्किरहेको छ दर्शकबिन, फिला साँच्चै है। हेर्न खरबारीको बाटो।
हामी
बुढीलाई पनि मैले असारमै लिएको है, बर्खाको झरी थियो। तपाईँहरूलाई म त्यो बाटो देखाउँछु बुढीलाई। बुढी त्यो ठाउँसम्म आएको थियो, म त्यो ठाउँ पनि देखाउँदै देखाउँदै जानेछु दर्शकबिन तपाईँहरूलाई।
हेलो,
ल दर्शकबिन, त्यहाँ आमालाई फोन गर्दैछ निस्मा चाहिँ, हामी गयौँ है यहाँ पुग्यौँ भनेर सुर्ताउनुहुन्छ भनेर।
आमा खै? ए,
कहाँ हुनुहुन्छ अरे?
आमालाई साइली भाउजूहरू गयो भनिदिनु है। नाना निस्केको छ? ए हुन्छ, दोब्रा खोला पारी पुगेको अरे, अनि भाउजूलाई फोन गर्नुभएको छ भनिदिनु है। अँ हस्, राखेको है।
ल पारी हेर्नु न, भारी कत्रो बोक्नु भएको क्या छोरी मान्छेले, भोलि दर खानुलाई पसिहाल्नुभयो, माइत जानुहुने होला आमामा है। यस्तो घाममा दुःख जे होस् गर्नुहुन्छ हौ, हामी त के गरिन्छ र, हामी त अलि अलि गरिन्छ उहाँहरूको छेउमा, हामी त त्यत्रो कति पनि दुःख गरिँदैन। यो खरबारी डाँडा रहेछ, हामी यता छौँ, पारिपट्टिबाट आएको। पारिपट्टि चाहिँ पानी पर्ला पर्ला जस्तो छ, यता पनि पर्नु चाहिँ पर्छ, कतिखेर पर्छ पानी। कस्तो दामी भ्यू देखेँ दर्शकबिन, हामी आइपुग्यो वारिपट्टि धामी गाउँ भन्ने ठाउँमा। मेरो ससुराली घर चाहिँ यहाँ पारिपट्टि देख्न सक्नुहुन्छ, यो हो ससुराली घरमा। को हुनुहुन्छ? कोही पनि हुनुहुन्न, एक्लै त हो दाइ, दाइ पनि हुनुहुन्न जस्तो छ, हुनुहुन्छ उहाँनिर घाँस बाख्रा फुकाएर चाहिँ चाहिने झर्दै हुनुहुँदो रहेछ दाजु चाहिँ। ल है दाजुलाई नमस्ते यहीँबाट मैले। यहाँनिर हुनुहुन्छ है दर्शकबिन। ए उफ बाख्रा तान्दै तान्दै त जानु हुँदैछ दाजु चाहिँ
कता आउनुभयो त्यो खनेतिर?
उमा बर्को फेदतिर। अनि यतापट्टि कस्तो दामी देखेको छ भ्यू हेर्नु न। यो माथि हो चखे हो भन्ज्याङ दर्शकबिन, यो माथि दामी देखेको छ। अनि यहाँनिर झर्ना एउटा दामी बगेको देख्दै हुनुहुन्छ तपाईँहरूले। यो चाहिँ के झर्ना हो बेब्स?
यो खोप झर्ना छाङ्गा चाहिँ यता
खोप झर्ना भन्छ। यतापट्टि यहाँनिर छ कि बादुङ झर्ना, ठुलो छ त्यो चाहिँ। जेठो चाहिँ त्यहाँनिर बाख्रा हेर्नुलाई यता लिएर आउँदै हुनुहुँदो रहेछ। अब यहाँबाट आँखाले चाहिँ देखिँदैन, हामीले क्यामेराबाट मात्रै थोरै कैद गरेको मैले चाहिँ जेठुलाई चट्टसँगले। अनि यो मेरो ससुराली गाउँ सेखुवा दर्शकबिन, कुकुर पनि यहीँनिर छ। वारिपट्टि हामी धामी गाउँ भन्ने ठाउँमा छौँ। निस्माले फोन गर्दै थियो, कता फोन गर्दै थियो, भिडियो हेर्नु थालेछ दर्शकबिन।
बहिनी
यहाँ अब कुकुर छ यहाँनिर हाम्रो बाजेहरूकोमा। यो बाजेहरूको कुकुर दुईवटा छ, यहाँ मार्छ अब हाम्रो एउटालाई डनहरू। यता ऊ बाटोमा आयो। ए दर्शकबिन, हामी खोला झर्नु लाग्यौँ। हामी त बाख्रा भएको अलिक माथिबाट जानुपर्ने हुन्छ। त्यहाँ बाख्रा चढाउँदै हुनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ।
कसको रहेछ नि?
बाख्रा चाहिँ टन्नै छ, यो कसको हो थाहा भएन। हामी यही बाटो जानुपर्ने हुन्छ। हामी खोला झर्नु लाग्यौँ चट्ट पारेर। यस्तै छ बाटै। आज निस्माले एक्लै बोकेको छोरी पनि, म आउँदा बोक्ने छु घरैसम्म।
तपाईँ आउँदा त झोला र यो बुनु बोक्नुहुन्छ, म के के बोक्छु क्या।
ल है दर्शकबिन, खोलाको फाँचमा यो हामी चाहिँ गहिराइमा घारीको बाटो निस्किँदै थियो, टच भएछ।
बहिनी चाहिँ पोर्क्या उतै होला।
यही हो बाटो त नि। ल
बहिनी चाहिँ यता गयो, हामी चाहिँ यहाँ फुकेर
ल है साथीहरू, बाटो हेर्नु न, तपाईँहरूलाई मजाले देखाउँ भनेको भ्यू। बाटोको हालत चाहिँ यस्तै छ है।
नानी कता
मारो
आइया
ल है दर्शकवृन्द, हाम्रो साकेला गाउँपालिका यस्तो छ है। यतापट्टि बाँझे, यतापट्टि बादुङ होइन। अनि यहाँनिर ठुलो झर्ना पनि देख्दै हुनुहुन्छ तपाईँहरूले, एकदमै राम्रो झर्ना छ क्या, देख्दै हुनुहुन्छ तपाईँहरूले। अनि हामी चाहिँ यो पारीको यहाँबाट यस्तो जङ्गल हुँदै पार गर्दै पार गर्दै यताबाट आएको, बाँदरै बाँदर रहेछ त जङ्गलभरि। अनि हाम्रो गाउँ चाहिँ अझै यो देख्नु उतापट्टि जुन यो चुच्चो डाँडा देखेको छ, त्यो डाँडादेखि उँधो पर्छ, योदेखि उतापट्टि गहिरा पसेर उतापट्टि हो। अनि यता पारिपट्टि दामी भ्यू देखेको रहेछ दर्शकवृन्द, त्यही भएर तपाईँहरूलाई देखाएको मैले। अनि मध्यम पहाडी लोकमार्ग सडक यो माथिको डाँडादेखि अलिकति मुनितिर त्यो चाहिँ चखेवा, ठ्याक्कै यो चाहिँ दाजुहरूको ग्यारेज पनि देखिरहेको छ, हाम्रै गाउँको दाजुहरूको वर्कसप हो। बाइकहरू बिग्रियो भने त्यहाँ बनाउनु पनि सक्नुहुन्छ तपाईँहरूले। अनि त्यहाँदेखि ठ्याक्क उतापट्टिदेखि चाहिँ भोजपुर लाग्छ। हामी चाहिँ लगभग पुग्न लाग्यौँ। अनि निस्मा चाहिँ उतापट्टि मेरो नानासँग बोल्दै जानु हुँदैछ। अनि घर पुग्न लाग्यौँ। यतापट्टि बाँदरै बाँदर रहेछ दर्शकवृन्द, बाटो यस्तो छ है बाटो। दर्शकवृन्द, ससुरालीको गेट प्रवेश गरियो, निस्मा चाहिँ अगाडि नै छिरिहाल्नु भयो। ल गेट प्रवेश गरियो, निस्मा चाहिँ नानासँग बोल्दै हुनुहुन्छ। घरमा चाहिँ दाइ एक्लै हुनुहुन्थ्यो, हुनुहुन्छ कि हुनुहुन्न, चट्ट पारेर हामी आइपुग्यो। 1 बजी हिँडेको, ठ्याक्क अहिले चाहिँ 5 बज्नु लाग्यो भनेपछि 1:39मा हिँडेको, अहिले कति भयो, 1:59 भनेपछि चाहिँ अलिक ढिलो भएछ। बाख्रा चाहिँ अब बाख्रा उता चढ्दो रहेछ हाम्रो दाजुहरूको। भैँसी पनि बलियो रहेछ त, भैँसी बलियो रहेछ। आउने बित्तिकै निस्मा काँक्रा हेर्दैछ यहाँनिर दर्शकवृन्द। काँक्रा ल अर्ग्यानिक काँक्राहरू फलेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ल आइपुग्यो है ससुराली घर हुनुहुन्न
अनि राना
यात्रा। यो चाहिँ गाँजाको बोटो दर्शकवृन्द, यो चाहिँ भैँसीलाई एकदम औषधि पनि हुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ससुराली घर यही हो। अनि हामी यतापट्टि जाँदैछौँ। खै अर्को यहाँको दाजु हुनुहुन्छ बेकी दाजु स्यालले कुखुरा लग्यो भन्ने तर्सिँदै हुनुहुन्छ है, माथि हुनुहुँदो रहेछ। यो माथिल्लो घर चाहिँ हाम्रो जेठुको घर। ल हामी चाहिँ यहाँभित्र पस्यौँ। पोहोर आउँदा चाहिँ यहाँ बारुला थियो, यसपालि चाहिँ छैन फेरि।
त्यो जुका पसेछ मेरोमा।
भैँसी पो कुदेर आयो त कसको? आमा कत्रो कत्रो आएको हौ त्यो ठुलो त हेर। बेच्नुहुन्छ कि बेच्नुहुन्न हौ यो?
के
हाम्रोतिर दसैँको लागि राँगा खोज्दै हुनुहुन्थ्यो।
बेच्छन् होला।
कुरा गरेर नत्र एकचोटि कुरा गराइमा पर्छ। ल दर्शकवृन्द, कसको राँगा चाहिँ उता गयो, बाटै बाटो।
बस न, म खोजिहाल्छु।
भदे नमस्ते। ल भदे भाग्नुभयो दर्शकवृन्द, हिँड त उता।
हिँड त।
ल हाम्रै यहाँ जेठुहरूकै रहेछ राँगो चाहिँ, ऊ त्यो पर हेर्दै हुनुहुन्छ, त कुदेर गइहाल्नु।
के साह्रो भएछ?
यहाँ छ राँगा, बोडाहरू पनि टन्न फलेको छ दर्शक देख्न सक्नुहुन्छ। काँक्रा त झनै धेरै फलेको रहेछ, अस्ति चाहिँ बोट मात्रै थियो। साइकल पनि छ दाजुहरूको अरे। भाले भाले डढाएको फेरि। यहाँ चाहिँ काँक्रा फलेको रहेछ दर्शकवृन्द,
एउटा
यो भाले काँक्रा पऱ्यो हो।
छ हौ।
ए ऊ त्यहाँ रहेछ, पोथी नै रहेछ दर्शकवृन्द।
गर।
यहाँनिर
टाइगर दाइ।
जेठुहरूको घर यही हो दर्शकवृन्द। चट्ट पारेर हामी आइसकेको छौँ। अब कुखुराहरू राख्ने सजिलो हुँदो रहेछ कि, जाली भयो भने चाहिँ स्यालले पनि लग्दैन। साइकल उ त्यहाँ रहेछ दर्शकवृन्द, म साइकल लिएर जान्छु अरे। यहाँनिर चाहिँ निस्मा चाहिँ
नानी काँक्रा खाने देखाउनु हुँदैछ। एकछिन दिक्क आउँछ भनेको।
के के लाग्छ है छोरी?
दिक्क आउँछ नि त।
काँक्रा खाइहाल्नु नि आउने बित्तिकै नि दिक्कुले यस्तो गर्नुहुन्छ,
त्यो गाँजाहरू।
दिक्कुले यस्तो हान्नुहुन्छ है। यो गाँजाहरू टन्न रहेछ। ल दर्शकवृन्द, हामी आइसकेको छौँ। अब जेठु चाहिँ पर जानुभएको छ राँगा खेद्नु। राँगा चाहिँ गतिलो गतिलो दुइटा पाल्नु भएको रहेछ। त्यही हो मौसम। हामी आउने बित्तिकै पनि धुम्म पऱ्यो नि बुवा, टन्न फलेको रहेछ बेस नि बुवा।
सिस्नुसँग एकदम एक नम्बर हुन्छ दर्शकबिन निबुवा चाहिँ। ऊ त्यहाँनिर यस्तो फलेको देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु त, ओ my God, निबुवा है दर्शकबिन, यो चाहिँ निबुवा टन्न फलेको रहेछ। अनि मकैहरू पनि लगभग भाँचिसक्नु लाग्नु भएछ यता चाहिँ। यसपालि चाहिँ अब त्यस्तै घटना घटी पछाडि यहाँ हाम्रो दाजुहरूको चाहिँ अलिकति ढिलो भयो नि त मकै छर्न, त्यही भएर पाकेन, अलिक ढिलो पाक्यो, नत्र यता चाहिँ कोदो काटेर मात्रै रोप्नुहुन्छ। बोडा पनि क्या मजाले फलाउनु भएको त हाम्रो जेठुले, देख्दै हुनुहुन्छ यहाँ। यो घरको बुहारी बन्नुहुन्छ भने कमेन्ट गर्नलाई राम्रो एउटा नाना चाहिएको छ यहाँनिर चाहिँ। तपाईँहरू आउनुहोला। अम्बो पनि, अम्बा चाहिँ अब यो ठ्याक्क मङ्सिरतिर खाने बेला हुन्छ। यहाँनिर देख्दै हुनुहुन्छ तपाईँहरूले, अम्बा फल्दैछ। ल दाजु आइपुग्नु है जेठू।
अनि अगाडिको चाहिँ होइन, ए उता किन्ने मान्छे ए के पो
यहाँ झन् तपाईँको बहिनी आइरहेछ तपाईँलाई भेट्न। त्यहाँ हेर्नु है दर्शक।
उता हेर्न,
ल
टाइगर पनि आउनुभएछ।
एकछिन नमस्ते
नमस्ते गर्नु छोरी,
नमस्ते। ल गुड, एकचोटि गुड ल।
उठेर। बोजू पनि आइपुग्नु भएछ।
माथि
कोकु, हाम्रो कोकु हुनुहुन्छ मासतिरको कोकु।
उयो राम्ररी हान्छ।
ल ल दर्शकबिन, हामी यहाँनिर काँक्रा टिप्नु जाँदैछौँ।
खालको
अब जेठूसँग पनि भेट्यौँ। अब जेठू त्यहाँनिर गर्दैछ। आउनु आउनु भयो कता?
उता जानु न त लु।
ल आउनु। होइन होइन, काँक्रा टिप्ने अनि जानु आउनु। हाम्रो यता हाम्रो भदै एकदम मेरो फेभरेट भदै हुनुहुन्छ। मलाई आउँदाखेरि साथी भनेको हाम्रो भदै नै हो। यहाँनिर अब सालीहरू पनि हुनुहुन्न, सालोहरू पनि विभिन्न समस्याले आफ्नो आफ्नो बाध्यताले गर्दाखेरि पनि घरमा हुनुहुन्न होइन।
त्यसो गर्दा कहाँनिर छ हौ?
हाम्रो दाइले भ्याउने है। आमा हेर्नु त, फर्सी पनि त्यत्तिकै हेर्नु न, फर्सीहरू त्यत्तिकै फलाउनु भएको छ है, फर्सी पनि फलाउनु भएको छ।
फर्सी रोपेको छ, बोजू रोपेको छ।
अनि यतातिर फर्सीको रुख हेर्नु न बोट, अनि फेरि काँक्रा पनि फलाउने भएको यता अदुवाहरू। एक्लै हुनुहुन्छ है घरमा। ल यति धेरै मिहिनेत गर्नुहुन्छ नि, एकदम इमान्दारी पनि हुनुहुन्छ हाम्रो माइलो जेठू चाहिँ। टिपो है बुढीले काँक्रा चोरो। हो माइको ठुलै अनि टिपेको।
तातो लागेको रहेछ, यही भन्नुहुन्थ्यो दादाले।
ल छोरी बोक्नु त। हाम्रो कोको हुनुहुन्छ। यहाँ आउनु भयो त, यहाँ
ल्याउँदैछु म,
आउनु त ज्ञानी भँदै यहाँ आउनु न,
आउनु लगेर जाऊ न हौ, मम्मीलाई देऊ ल।
बाहिर बाहिर निस्किनु।
अब बोलाउनु भएको छ, बहिनी आएको छ, म जान्छु
कुद्दै गएर आउनु, कुद्दै
कुदेर आइज न,
भनेर आऊ न।
छिटो आउनु है भँदै।
कुदेर आइज। आऊ आऊ नातिनी।
आधी पैसा
यसलाई चट्टसँगले यो चाहिँ एउटा स्वभाव मात्रै हो।
मेरो बाबु नि।
एकछिन बस्नु। म त यो मात्रै केही न केही बोल्नु हातैमा
यो बाबु अनि किन ल्याउनु त, किन ल्याइरहेको छ, दुःख गर्छस् त हौ।
होइन नि बोजू, यो हात दिनु ल, हातैमा दिएँ ल, प्लास्टिक छैन रहेछ तपाईँकोमा।
ए अघि नि हामीलाई ल ल ल ल ल हुन्छ, पर्दैन पर्दैन, किन चाहियो
तत्फड गर्दै हुनुहुन्छ यहाँनिर
गर्छस्
हाम्रो। यहाँ गर्ने भनेकै भँदै हुनुहुन्छ अहिले। बोजूलाई नमस्ते गर्नुभयो त, छ्याप्पा कुकुलाई, ए छ्यामा बोजूलाई।
नमस्ते, हामी
उठेर उठेर छोरी उठेर
उठेर गरिदेऊ भुइँसरी र
पर्दैन यति नमस्ते म पनि है।
उठेर भुइँसरी हो,
बुइचरी म पनि बुइचरी नमस्ते है मेरो बाबु मम्मी मेरो बनाएको
हस् बस्नु। दर्शकबिन हामी काँक्रा काट्दैछौँ यहाँनिर, चडाक चडाक गर्दैछ। मिठो छ के अरे यो काँक्रा चाहिँ।
के गर्नु त?
होइन, लस्याक लस्याक क्या
ल ओहो पानी पानी ए यहाँ गर नि, यहाँ झार न।
कुहुँदैछ कि के हो?
कुहिएको रहेछ,
कुहेको
कुहेको छ।
कुहिएको क्या र,
नभए अर्कै खालको हुन्छ। बिग्रेको छ, बिग्रेको छ, सेपमा पऱ्यो कि काँक्रा होइन न, जस्तो कुहेको जस्तो पनि छैन
हेर्नु न नभए सुरु
कुहेको होइन।
हो।
हो बुढो,
यता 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 रहेछ।
अर्को हेरौँ न घरको हो।
यहाँ छ काँक्राहरू त हो, तर बेसी पानी आएको
त्यो भदैले एउटा बिस्कुट दिनु न।
ल दर्शकबिन खत्तम भयो, कुहेको काँक्रा रहेछ।
है, त्यो माथिबाट सानो हेरेर लिएर आउन
अब अर्को
के हो?
काँक्रा कुहिएछ यता हेर न।
किनेकोमा छैन।
पहिले आऊ, यो बिस्कुट खाऊ अनि जाऊ।
आउनु भयो त यहाँ
ल नि त ल
दिनु, दुइटै दुइटै दिनु है।
ल अर्को पनि देऊ
पक्रिनु भए पक्रिनु।
समय
हुन्छ हुन्छ बाबु, बेस्याम गरेको।
बुनेलाई यहाँनिर छ।
ल ल हिँड्नु त हिँड्नु, म तपाईँ टिप्नु ल, म सक्दिनँ।
सक्नु पर्यो नि त।
तपाईँ सक्नुहुन्छ नि। कहाँनिर छ?
होइन।
उयो हो यो?
ए।
है दर्शकबिन, हामीले चट्ट काँक्रा यहाँ काटिसक्यौँ, हामी खाँदैछौँ। भदै दाँत उम्रियो कि भदैको उम्रेको छैन? ल है दर्शकबिन, यो चट्ट काँक्रा यो चाहिँ
खोर्सानी हेरेर आउँछु ल।
खोर्सानी त्यही छ होला।
उल्टोबाट पनि हुँदैन।
अब यो मकैलाई केमा सुन्दै
उल्टोबाट गर्नु त खाएको हेर्नु पर्यो।
देखियो भदै
उल्टोबाट खाएर।
उल्टोबाट उल्टै सुल्टै खान्छ त क्या, उल्टोबाट यता पछाडिबाट।
ल बटुको।
खोर्सानी अझै सकिने रहेछ है काँक्रा।
खोर्सानी पनि यसपालि।
बोल्नु ल बोल्नु,
ए बोल्दिनँ। ए एउटा आउनु यहाँ हेर्न। अब तपाईँ
देखिरहेछ नि? देखेको छैन?
देखेको छ,
राम्रो देखिरहेछ?
देखिरहेको छ राम्रो। उता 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 उता। अब भाइले झगडा गर भने।
ल है दर्शकबिन, हामी चाहिँ आएर काँक्रा खायौँ अनि सबै खायौँ, रात पनि पर्यो। निस्मा चाहिँ यहाँनिर जुठो भाँडा लिएर आउँदैछ,
ल भोलि यता गोड्न जानुपर्छ प्याज।
यो जुठो भाँडा गर्ने थियो। अनि आज सुँगुरलाई चारो चाहिँ काँक्रा, अघि टिपेको काँक्रा चाहिँ कुहिएको परेछ दर्शकबिन। अनि निस्मालाई नै राखिदिएको रहेछ काँक्रा चाहिँ। म सुँगुरलाई यही चारो लगाइदिन्छु आजलाई। चारो पनि ठ्याक्कै सकेको छ।
आमामा के हौ यो, कस्तो सुँगुर हौ? हन ल राम राम राम, के हौ यो?
जस्तो भए पनि बलियो चाहिँ बलियो छ है, किन सक्नुहुन्छ दर्शकबिन।
हन यो सुँगुर ल खा खा खा, म भाँडाकुँडा धुन्छु।
ल है दर्शकबिन, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
अनि चट्ट अर्को भिडियो हामी बनाउनेछौँ, अर्को भिडियोमा भेट्नेछौँ हजुरसँग। यो भिडियोमा चाहिँ छुट्यौँ। बाई बाई साथीहरू, गुड नाइट।